तपाईलाई भदौ 24 गतेको त्यो कहालीलाग्दो दिन याद छ, जति बेला काठमाडौँको आकाशमा धुवाँको मुस्लो थियो र जमिनमा थियो विध्वंस। एकैपटक देशका विभिन्न ठाउँमा रहेका भाटभटेनीका स्टोरहरूमा आगो लगाइएको थियो, तोडफोड मचाइएको थियो, एकै दिन अरबौंको सम्पत्ति खरानीमा परिणत भएको थियो। तर भनिन्छ नि, मेहनत र आँट हुनेहरू खरानीबाट पनि उठ्न सक्छन्। हो, आज ठ्याक्कै 5 महिना पुरा भएको छ र 5 महिना अघि जुन ठाउँमा आगो लागेको थियो, आज त्यही ठाउँमा फेरि चहल पहल सुरु भएको छ। आगजनीबाट ध्वस्त भएको कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोर आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। आज देखिएको दृश्य हेर्दा लाग्थ्यो यहाँ कुनै विध्वंस भएको थिएन, तर 5 महिना अघिको अवस्था भने निकै चिन्ताजनक थियो। देशभरका 11वटा स्टोरमा पूर्ण रूपमा आगजनी गरिएको थियो, मुख्य गोदाम नै सखाप पारिएको थियो। दसैँ तिहारका लागि भनेर विदेशबाट ल्याइएका इन्सुरेन्स समेत नभएका अरबौंका सामानहरू आँखा अगाडि जलेर नष्ट भएका थिए। भाटभटेनीका अध्यक्ष मीनबहादुर गुरुङका अनुसार त्यो दिनको आगजनीले कम्तीमा 17 अर्ब रुपियाँ बराबरको नोक्सानी भएको थियो। तर भाटभटेनी टिमले हार मानेन। खरानी भएको 2 महिनामै मुख्य वेयर हाउस सञ्चालनमा ल्याइयो। आजबाट कोटेश्वर स्थित स्टोर पनि पुरानै लयमा फर्किएको छ। शनिबार बिहान पुनर्निर्मित भवनको आँगनमा उभिएर अध्यक्ष गुरुङ भावुक सुनिए। उनलाई अझै थाहा छैन, हजारौंलाई रोजगारी दिने, दुर्गमका गरिब छोराछोरीलाई डाक्टर बनाउने र मठ मन्दिर बनाउने संस्थामाथि किन यसरी आक्रमण भयो। हो, इतिहासकै ठुलो क्षति बेहोरेर पनि भाटभटेनी फेरि जुरुक्क उठेको छ। अध्यक्ष गुरुङको एउटै कामना छ, हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस्।
भाद्र 24 घटनालाई हामीले बिर्सिदिउँ, अब उयो हामी अगाडि जाने र तर त्यो अगाडि जाने क्रममा मैले के भन्ने गरेछु भनेदेखि, हे भगवान्, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस्।
त्यसैले यति भन्न सकिन्छ, आफ्नै पौरखमा विश्वास गर्नेहरू कसरी खरानी टकटकाएर फेरि दौडिन सक्छन् भन्ने उदाहरण बनेको छ कोटेश्वरको भाटभटेनी।